एक बिउ पानी में गई छप्याक, दूसरी बिउ पानी में गई छप्याक, तीसरी बिउ पानी में गई छप्याक, चौथी बिउ पानी में गई छप्याक। Guys, good morning and welcome to my new vlog. I hope सबजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा चाहिँ फिट एन्ड फाइन छैन, किनभने चाहिँ कान त निको हुँदै गयो होइन, बरु हल्का हल्का। तर आज चाहिँ रोपाइ गरेको है, असार 16 गते। बिउ बोक्दा अनि त्यो जुत्ताको माटो यताउति सार्दा ट्र्याक्टरले एकातिर गएर थुपारिदिन्छ, ढाडो छ त्यता तान्न पऱ्यो, जहाँ खाल्डो छ त्यहाँ हाल्न पऱ्यो। त्यही भएर यो हात पनि लास्ट दुखा छ। अनि खुट्टा भने चाहिँ गाइस, यो खुट्टा त लास्ट दुखा छ, यो खुट्टा गैडा लाए जस्तै भयो यार लास्टै। अनि म पछि के भन्छ अरे खेतबाट आएर भात खाएर 1 घन्टा सुतेर त्यसपछि बल्ल भ्लग स्टार्ट गरेको। अनि सुत्दासम्म हल्का हल्का चिसो चिसो हावा त आइरहेको थियो। अहिले चाहिँ एकदम चैत वैशाखमा लाग्ने जस्तो हावा चाहिँ आज लाग्छ कि गाइस, एकदम मजाको हावा लाग्छ। तेरो तिरपाल भन्न अब यसको नाम के अरे, पर्दा पनि एकदम मजाले हल्लाइदिइरहेको छ होइन। अनि पानी पर्छ कि जस्तो छ के अरे होइन मासतिर चाहिँ। अब यस्तो हावा छ, के पानी पर्ला यार यस्तो हावामा नि, घाम प्लस हावा के पानी पर्ला यार। केटाहरूले बाल काट्न जाने भन्दै थियो, मैले त काटिसकेको थिएँ। दिनेश र रिजनको काट्ने भन्थेँ, म चाहिँ गएन कि लास्ट थकेला थियो, त्यही भएर चाहिँ केटामा आएन है। यो खुट्टा त लास्ट दुखाएको थियो। अनि यहाँ आँप छ, आँप लिएर आँख पनि कस्तो गिलित्त छ कि जुस गराएर खाने जस्तो छ यार। के भन्ने, यस्तरी खाना चलक्क चम्मच पनि ल्याउनु बिर्सेँ क्या। यति काम फेरि सुत मैले चाहिँ हिजोसम्म पानी पऱ्यो हुन्थ्यो हल्का हल्का भन्ने थियो, अब आजबाट चाहिँ नपरोस् भन्ने चाहिँ हाम्रो भनाइ छ क्या। किनभने चाहिँ हामीले रोपेर भ्यायौँ, अनि हामीसँगै आमा अन्टीहरूको पनि रोपेर भ्याउनु भयो, रोप्दै हुनुहुन्छ सायद 2 3 4 दिनपछि चाहिँ रोपेर भ्याउनुहुन्छ होला अन्टी र आमाहरूको गरेर। नपरे हुन्थ्यो भन्छौँ, तर फेरि कति धेरैले चाहिँ फेरि पानी पऱ्यो हुन्थ्यो नि भने नि, किनभने चाहिँ तिनीहरूले रोप्यो होइनन्, सायद उसले फेरि रोपेर पनि भ्याए, जसले रोपेको छैन त्यसले चाहिँ पानी पर्दै हुन्थ्यो भने। अब let's see, सब कुछ क्लाइमेटिक पे भर पर है। अब मोबाइलमा जति देखाए पनि हिजो देखाएको थियो अलिक ठुलो आएन, आज देखाएको थियो अलिक ठुलो, मलाई हावा मात्र चल्यो, के गर्ने भात त खाइयो फेरि गएर सुतौँ मैले। एकछिन त केरा छ, केरा चाहिँ अलिक काँचो रहेछ क्या गाइज। हिजो मोमो खान नपाएको, आज चाहिँ खान पाइयो होइन, एकदम मजाले खाँदैछु। हिजो चाउचाउ लिएर आएर खाएको, आज चाहिँ मोमो थियो, त्यही भएर मोमो पनि मगाऊँ न भनेर। म यो झोल एकदम मिठो, तर मोमोको टेस्ट चाहिँ आज अलि फरक छ। झोल बवाल छ, मोमोको स्वाद अलि फरक छ। अनि मोमो खाइयो होइन, दिदीलाई चाहिँ यता राखेको चाहिँ आफूले खान होला कि, अब यहाँबाट त खाइदिन भएन, बल्ल बल्ल खुलाइ छ। अनि चिया खान पऱ्यो, मोमो खाइछ फेरि चिया खान मन लाग्छ क्या मलाई फेरि यार। मोमोको अलि स्वादले अलि मुख अर्कै गराइदिन्छ क्या, त्यही भएर चिया खाइछ आनन्द आउँछ भनेको। अनि यहाँ आएर हेर्छु भनेको दुध त पुरै भ्याइएछ के अरे, यता होला भनेको यहाँ त चियापत्ती मात्रै हो, यत्रो धेरै चियापत्ती। आँप खाँदै बसेको छु मैले अहिले। कति चिया खान मन लाग्थ्यो यार, छोड फेरि। एकदम राम्रो है भिन्डी मास्टर एकुरेसी सही छ क्या, तर मेरो धान फल्ने टक्ल्याक टक्ल्याक पुऱ्याइदिन्छ। त्यही हो न, यहीँ हिलो गाडी हावा लाएर अलि बङ्गाइदियो क्या, स्विङ खाइदियो क्या हावा। एउटा माथि हाल्छ अरे,
फेरि एउटा ल।
अहिले गाली खान्छ साह्रै।
ल ल भयो।
पहिला त म गरौँ भयो के रिच वान बिउ, एक बिउ पानी में गई छप्याक, दूसरी बिउ पानी में गई छप्याक, तीसरी बिउ पानी में गई छप्याक, चौथी बिउ पानी में गई छप्याक, छप्याक।
आज रोपेको आज यस्तै दामी त्यहाँबाट आउँछ सर यस्तै सर। खतरले यस्तो फुलै फुलमा होइन चप्पल लुकाइदिएन, खोजे लास्टमा त्यही यहीँ लुकाइदियो रहेछन्। यहाँ झाडीले गर्दा केही नदेखिने यार, साला मोटे गान्डु। अब चाहिँ बत्ती बालौँ होइन। अनि आज चाहिँ फाइनली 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 रोपेर भ्याइयो, रोपेर भ्याइयो है गाइज। अब मेडी लाउनु गएको भन्न पर्दैन, किनभने चाहिँ रोपेर भ्याइयो। बत्ती बालौँ, यहाँ चाहिँ रेडी छ। अनि यता तेल हाल्नको लागि झिकौँ, फिस्टे आउँदैछ, त्यसपछि let's go. बत्ती बालियो होइन। अब यहाँ ए कसम मैले झुट बोल्दैन होइन है, मैले ढाँटेको होइन, मैले जबरजस्ती पनि मतलब कि जानी जानी भनेको होइन है। बत्ती निभाउने त्यो आफै कन्सेप्ट आइहाल्छ क्या, एक दुई दिन बानी लाएन भने त्यसपछि बन्द हुन्छ। अनि फेरि अनि बत्ती बलेको बेला चाहिँ निभाउन बिर्सिन्छ है। मैले यो जानी जानी होइन, आफै अटोमेटिक दिमागमा आउने रहेछ क्या। डेली त्यस्तै हुन्छ नि त, बालिराखिन्छ नि बत्ती, त्यही भएर। अब यो टी सर्ट लिएर जाऊँ अनि यो बन्डी फेर यहीँ फेर्ने भनेको कि यस्तो हेर पसिना ल्याङ बाहिर हेर चिसो आएको। फाइनली मम्मी चाहिँ पुरै भ्याएर आउनुभयो रहेछ। मैले चाहिँ अलिकति रहन्छ होला भनेर सोचिरहेको थिएँ, त्यो चाहिँ रहेन। मम्मीले चाहिँ पुरै भ्याएर आउनुभयो। अझै रोपेर भ्याइयो। अब बिउ छरेको ठाउँमा चाहिँ त्यहाँ खन्न छ, त्यहाँ चाहिँ भोलि सायद भ्याइन्छ होला, कम्प्लिटली पुरै चाहिँ भोलि भ्याइन्छ। तर अब सिर्फ 5% होइन 2%को मात्र काम छ अब रोप्नलाई। अनि यता भाँडा चाहिँ 100% माझेर भए, अब ब्लग पनि 100% बनाएर भए। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अलिक थकिला छ, खुट्टा चाहिँ लास्ट दुखाएको छ, निन्द्रा चाहिँ लागेन। अब औषधि खाऊँ, औषधि खाए चाहिँ लट्ठ बनाउँछ नि सुत्ने नि। एउटा औषधि त्यस्तै हो क्या, त्यो औषधिलाई लट्ठ गराउँछ भन्थ्यो डक्टर अङ्कलले, त्यही भएर के त्यो खाइसकेर उत्तेरिने हुन्छ क्या। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye tata, see you next vlog.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving.